नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बेमौसमी वर्षाले देशभरको जनजीवन प्रभावित। सेतीमा आएको बाढीमा 60 जना फसे। पीडितलाई राहत घोषणा गर्न किसानको आग्रह। माओवादी केन्द्रद्वारा राष्ट्रिय सम्मेलनलाई असर नपर्ने गरी तल्ला तहका सम्मेलनको कार्यतालिका हेरफेर, विभिन्न आयोग र समिति गठन। र नेपाली शेयर बजारमा बैंक ब्याजदरको प्रत्यक्ष प्रभाव, परिसूचक 77 अङ्कले घट्यो। बैंकको मनोमानीमा राष्ट्र बैंक रमिते बनेको लगानीकर्ताको आरोप। अब समाचार विस्तारमा। आइतबार रातिदेखिको वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित भएको छ। मनसुन बाहिरिँदै गर्दा बंगालको खाडीमा उत्पन्न भएको न्यून चापीय अवस्था र अफगानिस्तानमा पश्चिमी वायुको प्रभाव विकसित भएपछि त्यसको प्रभाव नेपालमा पनि परेको हो। नेपालको पश्चिम क्षेत्रमा यस वर्षको वर्षायाममा भन्दा बढी वर्षा हुनुको साथै हावाहुरी पनि आएको छ। वर्षाले थन्क्याउने बेलाको धान नै पानीले डुबाएको छ। यसैबीच कालीकोटमा निरन्तर वर्षाले घर भत्कदा एकजनाको मृत्यु भएको छ। महावई गाउँपालिका 7मा घर भत्किँदा स्मृति अधिकारीको ज्यान गएको हो। यता अविरल वर्षासँगै सेती नदीमा आएको बाढीमा 60 जना फसेका छन्। जिल्लाको सिगास गाउँपालिका 5 को ढुङ्गामा बाढीका कारण 10 परिवारका करिब 60 जना फसेका हुन्। उनीहरूको उद्धारको प्रयास भइरहेको वडा अध्यक्ष रामबहादुर धामीले जानकारी दिनुभयो। राष्ट्रिय किसान आयोगले वर्षा, बाढी र डुबानबाट प्रभावित किसानलाई राहत, क्षतिपूर्ति र पुनःस्थापनाका कार्यक्रम अविलम्ब घोषणा गर्न सरकार समक्ष आग्रह गरेको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै वर्षा, बाढी र डुबानबाट धानबालीमा भएको क्षतिको यथार्थ विवरण सङ्कलन गरी किसानलाई राहत, क्षतिपूर्ति र पुनःस्थापनाका अल्पकालीन र दीर्घकालीन प्याकेजका कार्यक्रम ल्याउन सरकार समक्ष आग्रह गरेको हो। धान थन्क्याउने समयमा अप्रत्याशित रूपमा भएको अविरल वर्षापछि आएको बाढी र डुबानबाट धानबाली नष्ट हुनुले मुलुकको अर्थतन्त्रमा समेत क्षति पुगेको आयोगको भनाइ छ। केही दिन यता मुलुकमा अधिकांश स्थानमा परेको अविरल वर्षापछि आएको बाढी र डुबानले विशेष गरी पश्चिम नेपालका कृषकहरूको धानबाली नष्ट गरेको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सम्मेलनको तालिकामा हेरफेर गरेको छ। आज बिहान पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटिको बैठकले सम्मेलनको तालिकामा हेरफेर गरेको हो। बैठकले पार्टी सदस्यता नवीकरणका लागि कार्तिक 25 गतेसम्म म्याद थप गरेको छ भने टोल सम्मेलन कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका सम्मेलन मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म गर्ने गरी म्याद थप गरेको पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। उहाँले 149 जनाको सल्लाहकार समिति बनाउने निर्णय भएको, 79 जनाको ज्येष्ठ कम्युनिस्ट मञ्च बनाइएको, पेशल कुमार पोखरेलको अध्यक्षतामा 25 सदस्यीय लेखा आयोग बनाइएको, टङ्क राईको अध्यक्षतामा 25 जनाको अनुशासन आयोग बनाइएको र 175 जनाको विशेष समिति बनाइएको पनि बताउनुभयो। माओवादी केन्द्रको अर्को स्थायी कमिटिको बैठक कार्तिक 4 गते बिहिबार बिहान 8 बजे बस्ने प्रवक्ता महराले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको बैठक 2 दिनपछि सरेको छ। संघीय संसदको सचिवालयले मंगलबार विज्ञप्ति जारी गर्दै कार्तिक 9 गते बोलाएको बैठक कार्तिक 11 गते दिउँसो 2 बजेका लागि तोकिएको जानकारी दिनुभयो। सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले सभामुखले बैठक 2 दिनपछि सार्न निर्देशन दिएपछि सारिएको बताउनुभयो। विज्ञप्तिमा कार्तिक 9 गते बैठक बस्न नसक्ने जनाइए पनि उपयुक्त कारण भने खुलाइएको छैन। त्यसअघि भइरहेका प्रतिनिधि सभा बैठक नेकपा एमालेका सांसदहरूले अवरुद्ध गर्दै आएका छन्। यद्यपि अवरोधकै बीच सभामुखले नियमित कार्यवाही जारी राख्नु भएको छ। साताको तेस्रो कारोबारको दिन आज पनि नेप्सेमा अत्यास लाग्दो गिरावटको क्रमले निरन्तरता पाएको छ। आज नेप्से परिसूचक 77.33 अङ्कले घटेर 2510.73 बिन्दुमा अडिएको छ। आज 3 अर्ब 77 करोड 73 लाखको कारोबार भएको छ। वाणिज्य बैंकहरूले अस्वाभाविक रूपमा निक्षेपमा बढाएको ब्याजदरको प्रभाव देखिएको हो। वाणिज्य बैंकहरूले कार्तिक 1 गतेदेखि लागू हुने गरेर निक्षेपको ब्याजदर बढाएपछि शेयर बजारमा लगातार गिरावट आएको हो। आजको कारोबारमा पनि 7 कम्पनीका लगानीकर्ताले भने कमाएका छन्।
अफगानिस्तानका छात्रा छिट्टै विद्यालय जान पाउने तालिबान समूहले जनाएको छ। अफगानिस्तानमा तालिबानको सरकार बनेपछि छात्रालाई विद्यालय जान दिइएको तर छात्रालाई नदिएको भन्दै विश्वभरबाट आलोचना हुँदै आएको छ। विरोध र आलोचना गर्नेहरूको दबावका कारण तालिबान सरकारले छात्रालाई पनि विद्यालय जान पाउने गरी व्यवस्था गर्न लागि स्पष्ट पारेको छ। त्यसैगरी विद्यालय तथा विश्वविद्यालयका महिला कर्मचारी तथा शिक्षिकालाई पनि काम गर्न अनुमति दिइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि सन् 1996 देखि 2001 सम्म तालिबान सरकारले कठोर शासन व्यवस्था लागू गरेकाले अहिले पनि त्यस्तै शासन व्यवस्था लागू हुने हो कि भन्ने धेरैको आशंका छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।